दर्शकवृन्द, यतिखेर टोकले र पूर्णिमाको सम्बन्ध भने धेरै सुमधुर र राम्रो भइसकेको अवस्था छ। तर पनि आफ्नो बहिनी भुन्टीले आफूले भनेको कुरा नमानेपछि टोकले भने धेरै रिसाएको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर आफ्नो भुन्टीसँग रिसाएकै कारण आफ्नो श्रीमतीसँग पनि राम्रोसँग बोलचाल भएको छैन टोकलेको। तसर्थ आफ्नो बहिनी भुन्टीले आफूले भनेको कुराहरू नमानेपछि यतिखेर टोकले भने धिक्कार्दै आफ्नो बहिनीलाई किन यस्तो पापीको पछि लागेकी होली नेप्टी, किनभने ऊ पहिले जस्तै सन्चो भइसकेपछि भुन्टीलाई पहिलेको भन्दै धेरै यातना र धेरै दुःखहरू दिनेछन् त्यस पापीले भनेर टोकले भने आफ्नो बहिनीको चिन्तामा परेर यतिखेर भने टेन्सन लिइरहेका छन्। तसर्थ यो कुराहरूलाई आफ्नो श्रीमतीसँग गरिरहँदा भने आफ्नो ससुराबाले देखेपछि बीच बाटोमै आफ्नो श्रीमतीसँग ठुलो ठुलो स्वरमा आफ्नो बहिनीको कुरा गरिरहँदा आफ्नै श्रीमतीसँग यानि कि आफ्नो छोरीसँग झगडा गरेको हो कि भनेर आफ्नो ससुराबाले टोकलेलाई तिमीहरू के भइरहेको छ यो बीच बाटोमा, मेरो पनि अलि इज्जतको ख्याल राख न, तिमीहरू बीच बाटोमा यसको छोरी र ज्वाइँ बीच बाटोमा झगडा गरिरहेको भनेर अरूले भन्यो भने मेरो इज्जत जाँदैन भनेर यस खालको कुराहरू गरेपछि टोकले र पूर्णिमाले हामी झगडा गरेको होइन बुवा, बहिनी भनेको नमानेर बहिनीको लागि चाहिँ रिसाएर हामी दुईजना बहिनीको बारेमा कुरा गरिरहेको भनेर टोकलेले आफ्नो ससुराबालाई भनेपछि ससुराबाले हिँड त्यसो भए घर हिँड, घरै गएर कुरा गरौँला भनेर घर पनि गएर आफ्नो ज्वाइँ यानि कि छोरी ज्वाइँलाई सम्झाइरहेको हामीले देख्न सकिन्थ्यो भने ज्वाइँलाई सम्झाउँदा आफ्नो फ्यामिलीहरूलाई नहेर्नको लागि र आफ्नो जिन्दगी बनाउनको लागि भनेर यस खालको कुराहरू आफ्नो ससुराबाले टोकलेलाई बताएपछि टोकले पनि आफ्नो जन्म दिने आफ्नो सारा फ्यामिलीलाई नै छोडेर आफ्नो करियर बनाऊ भन्ने खालका ससुराले कुरा गरेपछि टोकले भने आफ्नै ससुरासँग पनि रिसाएर ससुराली घरबाट निस्किसकेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर टोकले र पूर्णिमा भने सम्बन्ध राम्रो भए तापनि आफ्नो बहिनी भुन्टीकै कारणले गर्दा आफूले भनेको नमानेर भूपेन्द्रको पछि पछि लागेर भूपेन्द्रको घरसम्म पुगेपछि टोकले भने आफ्नो बहिनीप्रति धेरै आक्रोश र रिस गरिरहेका छन्। हो दर्शकवृन्द, तपाईँहरूलाई टोकले र पूर्णिमाको सम्बन्ध राम्रो भए तापनि भुन्टीले टोकलेले भनेको कुरा नमानेपछि भुन्टी आफ्नो श्रीमान भूपेन्द्रको पछि पछि लाग्दा टोकलेले गरेको रिसप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउनु भने अवश्य नभुल्नुहोला र हामीले प्रस्तुत गरेको यस रिभ्यू भिडियोलाई मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।